राम्रो चाहन्छु म, सबैजनाको लाइफ राम्रो होस्, बाउको होस् कि छोराको होस्, सबैजनाको लाइफ राम्रै होस् म चाहन्छु।
I love you, Daddy.
अरू सबै कुरा मैले भने त फिल्ममा बाँकी रहेको कुरा हेर्नु पनि पर्छ होला, तर मलाई एकदमै राम्रो लाग्यो।
दयाहाङ राई यति लिमिटेड एक्टर होइन होला कि ऊ खालि केटीसँग मात्रै रोमान्स गर्दा रमाइलो देखिने। दयाहाङ राई यति साह्रो बाँसको खम्बासँगै रोमान्स गरे पनि सायद त्यो रोमान्टिक लाग्छ।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ है। यो चाहिँ अब मेरै मुभी हो होइन, गाइस, मेरो मात्र होइन, हामी सबैजनाको एकदम राम्रो छ होइन। यस्तो खालको मुभी चाहिन्छ, रियल हुन्छ नि, भित्रको यो सोल नै छ क्या, हुन्छ नि यसमा।
आफूलाई कति रिलेट गर्नुभयो सिनेमा?
रिलेट गर्छु म होइन, गरेँ पनि, सबैजनाले गर्छ।
फादरलाई कतिको मिस हुन्छ फिल्म हेर्दाखेरि?
मलाई आफ्नै बाउ जस्तो लाग्यो होइन।
के हुन्छ तपाईँको फादरको लागि, तपाईँको आफ्नै फादरको लागि म्यासेज दिनु पऱ्यो भने?
मैले नै मेरो बाउलाई राम्रोसँग बुझेको छैन होला होइन, खासमा म यता छु होइन, जे होस् नजिक छैन होइन, त्यही पनि त्यस्तै त्यस्तै कुराहरू छ होइन, रिलेट भयो।
मुभी हेरेपछि केही रियलाइजेसन भयो तपाईँलाई, अझै मैले ड्याडीलाई अझै धेरै रेस्पेक्ट गर्नुपर्ने रहेछ?
म एभ्री डे फिल गर्छु यस्तो कुरा होइन, त्यही हो गाइस, धेरै चाहिँ खासै केही छैन। मैले जति फिल गरेँ होइन, मैले भन्दा पनि धेरै फिल गर्नुभयो होला कतिजनाले, जे होस् बुझ्नुपर्छ हामीले, त्यही हो गाइस। Thank you सबैजना।
यति धेरै फ्यान फलोवर्स हुनुहुन्छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त मैले जहिले भनिरहेको छु, राम्रो चाहन्छु म सबैजनाको लाइफ राम्रो होस्, बाउको होस् कि छोराको होस्, सबैजनाको लाइफ राम्रै होस् म चाहन्छु।
भर्खरै तपाईँको गीत पनि आएको छ, मन पनि पराइरहनु भएको छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
मन पराउनु हुने सबैजनाको लागि चाहिँ के भन्छु भन्दाखेरि चाहिँ तपाईँहरू पुरा वाइल्ड रमाइलो गर्नेहरूको लागि हो होइन, हाँसो मजाक उफ्रिने नाच्ने दारू खाने झ्याप हुनेहरूको लागि यो गाना, जस मन नपराउनेहरूको लागि
झ्याप नहुनुको लागि गाना आउँछ कि आउँदैन भिटेनजी? झ्याप नहुनेहरूको लागि।
झ्याप नहुनेहरूको लागि गाना भनेको जस्तो पनि हुन्छ जस्तो लाग्छ मलाई, त्यही माथि हिपहप होइन, त्यही भएर पनि सबै थरी गाना हुन्छ।
ओके, भोलि फादर्स डे पनि छ र सम्पूर्ण बुवाहरूको लागि के भन्न चाहनुहुन्छ? आफ्नो ड्याडको लागि के प्लान गर्नुभएको छ तपाईँले?
मैले खासै केही प्लान गरेको थिएन, मलाई थाहा थिएन फादर्स डे भनेर गर्नु पर्ला।
Thank you so much, bye bye.
Thank you.
Thank you.
Congratulations.
Thank you, thank you very much.
तपाईँहरूले फर्स्ट टाइम त पक्कै हेर्नु भयो नि होला।
लास्टको क्लाइम्याक्स चाहिँ हामीले फर्स्ट टाइम हेर्यौँ।
अब भोलिबाट फिल्म रिलिज हुँदैछ, नर्भसनेस कतिको छ, एक्साइटमेन्ट चाहिँ के को लागि
नर्भस त अभियसली छु, त्यही आजको प्रिमियर मात्रै थियो। एक्साइटेड अभियसली, अब आफूलाई स्क्रिनमा देख्न पाउँदा सो ह्याप्पी क्या। या।
अलोनाजी, अब तपाईँहरू दुवैजनाको फर्स्ट फिल्म होइन, आफूले चाहिँ कति चाहिँ दिन सक्ने जस्तो लाग्यो स्क्रिनमा आफ्नो काम?
हामी दुवैजनाको फर्स्ट है, हाम्रो डेब्यू हो, सरी। अनि मलाई चाहिँ लाग्छ होइन, बिङ ए न्यू कमर, हामीले हाम्रो तर्फबाट 100% दिएको छौँ। अन्त सबैजनाको अब मुभी सकेर पनि फिडब्याकहरू हेर्दा पनि उनीहरूले पनि भन्दैछ कि फर्स्ट टाइम जस्तो लागेको छैन भन्छ चाहिँ खुसी लागिरहेको छ। सो I think हामीले हाम्रो फर्स्ट टाइममा पनि 100% दिएको छौँ।
सिद्धान्त जस्तो अब ओभरअल फिल्म तपाईँलाई चाहिँ आफ्नो बेस्ट क्यारेक्टर को लाग्यो?
मलाई दया सरको क्यारेक्टर जुन त्यो रक्सी खाँदिनँ भनेर फ्याँकेको सिनमा म एकदमै त्यहाँ टच भएको त्यो क्यारेक्टर। सो दया सरको क्यारेक्टर, बिर्खे क्यारेक्टर एकदम स्ट्रङ।
अलोनाको लागि चाहिँ?
मेरो लागि पनि दया दाईकै क्यारेक्टर एकदमै स्ट्रङ छ, उहाँले यो आपाको रूपमा उहाँहरूले वाक्य गर्नुहुन्छ। एन्ड अनदर थिङ is अर्नाजी, उहाँको पनि एकदमै मलाई एक्टिङ मन पऱ्यो। उहाँ जुन चाहिँ लास्टमा फ्युनरल सिनमा रोएको छ, त्यति बेला म पनि एकदमै धेरै ज्यादा रोएँ है। सो उहाँको अन्त सबैजनाले आफ्नो क्यारेक्टर चाहिँ राम्ररी निभाउनु भएको छ।
डिरेक्टर साहब पनि हुनुहुन्छ।
ल म पनि पसेँ।
र congratulation.
Thank you, thank you. के फिल्मको बारेमा?
सिनेमा कस्तो लाग्यो यहाँहरूलाई? अलिकति अगाडि।
सिनेमा एकदमै रमाइलो थियो, एकदमै टची थियो।
मैले पनि एट the and ड्याडलाई मेसेज गर्न खोजिरहेको थिएँ, तर यतिखेर सुतिसकिसकेको छ होइन, डिस्टर्ब हुन्छ भनेर चाहिँ गरिनँ। भोलि बिहान उठ्ने बित्तिकै म
के कुराले छोयो सिनेमा?
एउटा अभियसली आपा भन्ने बित्तिकै एउटा फादर सनको स्टोरी छ होइन, ट्रेलरमा सबैले हेरिसक्नु भएको छ। र एउटा बाउ र छोराको नै स्टोरी देखाइएको छ र म I can relate, किनभने म पनि आफ्नो ड्याडलाई अझ धेरै माया गर्छु। मलाई त्यो हिसाबले चाहिँ मोर देन मम, त्यही भएर चाहिँ अलिकति टच भएको।
More than mom.
अलिसालाई कस्तो लाग्यो?
मलाई पनि एकदमै राम्रो लाग्यो। मैले पनि एकदमै रिलेट गर्ने वर्षाले भने जस्तै, because म फ्यामिलीको सिङ्गल चाइल्ड प्लस मेरो ड्याडी चाहिँ मलाई एकदमै प्याम्पर गर्नुहुन्छ कि, अनि त्यो इमोसनल सिन्सहरूमा म आफै इमोसनल एकदमै भइराखेको थिएँ। जसरी आफ्नो ड्याडीहरूले सेक्रिफाइस गर्छ आफ्नो बच्चाहरूको लागि, that was really touchy. अनि जब छोराछोरी ठुलो हुन्छ, लाइक मेरै एजको या युथहरू भनौँ होइन, अलि टिनेजर्सहरू स्पेसली है, अलि लजाउने, आफ्नो मम्मी ड्याडीलाई इन्ट्रोड्युस गर्न पनि अलि उनीहरूको इगो प्रब्लम बढ्ने, एटिट्युड देखाउने, अनि अलिक फर ग्रान्टेड लिने आफ्नो पेरेन्ट्सहरूलाई हुन्छ होइन, जुन मैले चाहिँ गर्दैन।
टिनेजर्सहरू।
सो म अरूलाई पनि नगर भन्छु, आफ्नो मम्मी ड्याडीको भ्यालु बुझ्नु भनेर भन्छु। सो त्यही हो, that is the message. So I think
र मेरो भाइहरू पनि टिनेजमै हो होइन, भर्खरै एसएलसी दिएको छ, एसईई दिएको छ होइन। डेफिनेटली उनीहरूलाई पनि लिएर आएर म हेराउँछु
अनि ए लिएको छ।
आफ्नो प्यारेन्ट्सलाई कतिसम्म रेस्पेक्ट, कतिसम्म माया गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँबाट बुझिन्छ।
फादर्स डे स्पेसल म्यासेज छ
I love you dad.
अलिसाको?
मेरो पनि त्यही हो। मेरो ड्याडी चाहिँ यस्तो मेम्बर हो मेरो फ्यामिलीको होइन, जुन चिजमा म अनसक्सेसफुल हुन्छु त्यति बेला तिमी सक्दैनौ नगर भनेर भन्छ अरूले होइन, तर but my father is the only one जसले चाहिँ भन्छ होइन तिमी नेक्स्ट टाइम गर्न सक्छौ भनेर त्यो इन्करेजमेन्ट दिने dad is my father. So म ड्याडीलाई पनि
Dad is
म ड्याडीलाई त्यही भन्न चाहन्छु that I do appreciate everything होइन, उहाँले जसरी मलाई दुःख गरेर हुर्काउनु भएको छ, I do respect that, अनि I love you भन्न चाहन्छु मेरो ड्याडीलाई पनि।
Thank you so much. लाग्यो फिल्म?
मलाई एकदमै राम्रो लाग्यो मुभी। अनि अब स्टोरी पनि डिफ्रेन्ट लाग्यो होइन, लभ स्टोरी भन्नाले नि हुन्छ नि फ्यामिली छ एकदम राम्रो।
आफ्नो फादरलाई कति रिलेट गर्नुभयो सिनेमामा?
रिलेट गर्ने त्यही हो, हामी चाहिँ लाइक त्यस्तो भ्याल्यु गर्दैन जस्तो लाग्यो होइन, अब आफूसँग छ हुने कुराहरूलाई भ्याल्यु गर्दैन, तर इम्पोर्टेन्स थाहा हुँदैन जस्तो लाग्यो।
के म्यासेज दिनुहुन्छ आफ्नो फादरलाई?
त्यही हो। I love you.
Thank you, thank you so much.
Thank you, thank you.
के सोध्नुहुन्छ?
Film कस्तो लाग्यो?
एकदमै राम्रो। जस नयाँ तरिकाबाट कथा भन्न खोजेको छ, एकदमै राम्रो। र अब अरू सबै कुरा मैले भन्यो भने त फिल्ममा बाँकी कुरा हेर्नु पनि पर्छ होला, तर मलाई एकदमै राम्रो लाग्यो। सिनेमाको दुई चारवटा सिनले मलाई राम्रोसँग छोयो, र हँसाउँछ पनि, ठाउँ ठाउँमा खाल्दै बेगर रुवाउँछ पनि।
फादर डे स्पेसल म्यासेज के होला तपाईँको फादरको लागि?
मेरो my father is always hero for me होइन। मेरो इङ्ग्लिस पो धेरै बोलेँ कि जस मेरो बुवा मेरो बाबा जहिले पनि मेरो लागि हिरो हो, र यो फिल्म हेरेपछि त झन् सुपर हिरो हो।
Thank you so much. Thank you.
Thank you so much. Thank you.
मलाई चाहिँ फिल्म एकदमै राम्रो लाग्यो। राम्रो कथा, राम्रो काम, एकदमै मजा लाग्यो र मैले पनि मेरो आपालाई मिस गरेँ। धन्यवाद।
तपाईँ आफै चाहिँ कतिको सन्तुष्ट हुनुभयो?
मान्छेको जातै असन्तुष्टको जात हो, त्यसले गर्दाखेरि त्यस्तो नराम्रो खालको असन्तुष्ट भन्दाखेरि पनि मैले अझै केही गर्नु सक्छु जस्तो फिल भयो। तर पनि मेरो ध्यान स्क्रिनमा भन्दाखेरि पनि स्क्रिन हेरिरहनुभएका तपाईँका सुन्दर सुन्दर नयनहरूमाथि थियो। त्यो नयनहरूको रियाक्सन चाहिँ मलाई एकदम मजा लागिरहेको थियो। त्यही भएर तपाईँहरू झन् यति बेसी सधैँ फिल्म हेरिरहने, कुरा गरिरहने हुँदाखेरि तपाईँहरूलाई पनि इन्ट्रेस्टिङ लाग्यो कि जस्तो चाहिँ मलाई फिल भयो। त्यसले गर्दा तपाईँहरूको फिडब्याक इन्टरेक्सनले चाहिँ मेरो डिसिजन अथवा मेरो एन्टायर इमोसनलाई चाहिँ तपाईँहरूकै फिडब्याकले गाइड गर्यो।
भोलिबाट चाहिँ पब्लिक रिलिज हुँदैछ, पब्लिकबाट चाहिँ कस्तो
पब्लिक त्यही पब्लिककोबाट चाहिँ अब कस्तो खालको भन्दा पनि आज मैले तपाईँहरूलाई पत्रकार भएपछि मैले एज अ पब्लिक हेर्ने कोसिस गरिरहेको छु। यदि तपाईँ त्यो पब्लिक नै हुनुहुन्छ भने त म त एकदमै खुसी हो है। अनि भोलिको दिनमा पब्लिकबाट पनि राम्रै राम्रो खालको नै फिडब्याक आउँछ भन्ने मैले एक्सपेक्ट गरिरहेको छु।
दिदी नै हुनुहुन्न जसले सबै
किनभने फिल्मको सानो सानो यस्तो मोमेन्ट्सहरू छ जुन मोमेन्ट्समा मान्छेले आफैले आफैलाई रिलेट गर्नु सक्छ कि जस्तो मलाई लागिरहेको छ। अब त्यो चाहिँ भोलि नै थाहा पाउँछ।
आपा यो
आउँदा।
बधाई छ तपाईँहरूलाई। कस्तो लाग्यो अनि मन पऱ्यो भन्ने जस्तो दिनुभएको छ। तपाईँले यो फिल्म प्रिमियर सोमा चाहिँ तपाईँ कुन रूपमा हेर्नुहुन्छ? नर्मल्ली तपाईँ आफ्नो फिल्म एउटा क्यारेक्टर भएर, आफ्नो कलाकार भएर हेर्नुहुन्छ कि अडियन्स भएर हेर्नुहुन्छ?
म अडियन्स भएर हेर्छु आधी चाहिँ, अनि आधी चाहिँ आफ्नो कामको के भन्छ एउटा आफ्नो कामलाई खोतल्ने हुन्छ नि, अर्को टाइपले हेर्छु। त्यसरी हेर्छु, दुईवटा तरिकाले हेर्छु। नर्मली चाहिँ अडियन्स भएर न्युट्रल भएर हेर्छु। मैले गरेको काम अथवा मैले गरेको यस्तो छ उस्तो छ भन्ने होइन, नर्मल भएर हेर्छु, न्युट्रल भएर हेर्छु।
सिनेमाले पारिवारिक दायित्व कतिको बोध गरायो आफैलाई चाहिँ?
यो मैले धेरैवटा इन्टरभ्यूमा भनिसकेको छु होइन, बहुत छ,
आफ्नै घरमा पाहुना बन्ने छु भनेर गुनासो गर्नुभएको थियो एउटा अन्तर्वार्ता।
गुनासो होइन, रियालिटी हो, एकदमै रियालिटी हो। अहिले पनि मेरो छोरालाई एकदम निन्द्रा लागेको थियो, ऊ 9:30मा सुत्छ, यति बेलासम्म हेरेको थियो। अनि उसको टाइम आधी घन्टा 1 घन्टा बढी गइसक्यो। अनि मैले उसलाई जान्छु भनेर उसलाई पठाएँ।
हजुरको रियाक्सन के थियो सिनेमा हेरेर?
आज हामी त्यस्तो धेरै कुराकानी गर्न पाएनौँ, किनभने छोरालाई निन्द्रा लागेको कारणले। भोलि अब थाहा हुन्छ।
भनेपछि घरमा पाहुना नहुनको लागि चाहिँ अलिकति समय घरमा बढी दिन पऱ्यो भन्ने कुरा आयो होला होइन? यसको मतलब तपाईँले सिनेमा अलिक कम गर्दै हुनुहुन्छ भनेर बुझ्ने हो?
केही समय गराएको थिएँ, अब फेरि त्यस्तै छ समय, यात्रा त्यस्तै छ। म आज भोलि नै बाहिर निस्किनुपर्छ, फर्केको भोलिपल्ट 4 दिन 5 दिन कति दिन आउँछ, त्यसपछि फेरि बाहिर निस्किनुपर्छ। कुरा त उस्तै छ।
अरुणाजीको यसमा टोन चाहिँ अलिकति तपाईँले धेरै कसरत गर्नु पऱ्यो जस्तो लाग्यो होइन?
दिदी अलिक अगाडि आउने हो।
यो त्यो कसरी तपाईँले त्यो टोन चाहिँ निकाल्नुभयो, कति दिन सिक्नुभयो अथवा काहीँ सुन्नुभयो, के गर्नुभयो?
सेन्टरमै
त्यस्तो धेरै चाहिँ सुन्नको मौका पाएको थिइनँ, किनभने म अर्को यहाँ काममा बिजी थिएँ। अनि जतिखेर हाम्रो दुईजनाको एग्रिमेन्ट भयो त्यो फिल्ममा गर्ने भनेर, अनि त्यतिखेर चाहिँ अलि लास्ट लास्ट आवरतिर भइसकेको थियो। अनि 2 दिन अगाडि मात्र हामी पुगेका थियौँ सुट हुनुभन्दा अगाडि। अर्को चाहिँ के हो भने म थिएटर गरिरहने भएको हुनाले त्यो त्यतातिर कस्तो भाषा बोलिन्छ भनेर अलिअलि मैले सोधिरहेको थिएँ साथीहरूसँग, त्यहाँको साथीहरूसँग, अनि अलिअलि ल्याउने कोसिस गरेको मात्रै हो।
तपाईँले ओभरअल फिल्म चाहिँ एउटा नर्मल दर्शक भएर हेर्दाखेरि कस्तो पाउनुभयो र सम्पूर्ण दर्शकहरूले चाहिँ कसरी लिनुहुन्छ होला?
लाइक अब एकचोटि चाहिँ सोच्नुहुन्छ होला, जसले जुन हाम्रो छोराहरूले बाबालाई I love you भनेर भन्दैनन्, उहाँहरूले चाहिँ एकचोटि साँच्चै नै के हो त, साँच्चै हाम्रो रिलेसन चाहिँ कसरी चाहिँ अलिकति फाटो ल्याएको छ या हामी कसरी चाहिँ बाबासँग नजिक हुने भन्ने चाहिँ एकचोटि सोच्नुहुन्छ कि जस्तो लाग्छ। छोरीले अभियसली छोरी बाबालाई माया गर्छन्, तर छोरा र बाबामा चाहिँ यो अलिकति ग्याप छ नि, त्यो कसरी फुलफिल गर्ने भन्ने चाहिँ सोच्नुहुन्छ होला।
दिदी आज कम हाँसेर बढी बोल्नु भयो कि आपाको असर हो?
बिस्तारै कम हाँस्ने कोसिस गर्दैछु।
र तपाईँ सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। आपा सफलताको शुभकामना। उताबाट छोटो मिठो भोलिबाट फिल्म रिलिज हुँदैछ, दर्शकहरूको लागि केही विशेष सन्देश छ तपाईँहरूको लागि, उहाँहरूको लागि?
होइन, यहीँबाट पनि भ्याउँछु होला।
यो इम्पोर्टेन्ट छ कि
ल, आज ठुलै चुनाव चिन्ह जस्तो फिल भइरहेछ। अगाडि यति धेरै माइक छ, सायद उम्मेदवार घोषणा गरेको थियौँ होला, उम्मेदवारी घोषणा गरेको थियौँ होला।
माइकहरू
अब भोट मागे जसरी नै मैले माग्नु पऱ्यो दर्शक। भोलिदेखि चाहिँ नै भनेको अब नेपालमा चाहिँ असारको 13 गतेदेखि भनेको भोलिदेखि रिलिज हुँदैछ। नजिकको हलमा गएर हेरेर हामीलाई प्रतिक्रिया दिनु होला। इन्डियामा चाहिँ जुलाई 5 देखि अर्को हप्ता रिलिज हुँदैछ। त्यहाँ पनि हामीलाई प्रत्येकले एक एक भोट चाहिँ दिनु होला। धन्यवाद।
अरुणाजी छोटो मिठो के भन्न चाहनुहुन्छ? तपाईँको त्यो टोन एकचोटि ल्याइदिनुहुन्छ दर्शकहरूको लागि?
ल, त्यस्तो त अब बिर्सिसकेँ नि हौ, धेरै अगाडिको कुरो।
अनमोलजीले हेल्प गर्नुहुन्छ।
त्यही
मलाई थाहा आउँदैन।
त्यस्तो भन्न पाइँदैन नि डाइरेक्टर भएपछि, होइन?
ए आउँछ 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 आउँछ।
के भन्छु भने अब अहिलेसम्म त माया गरिरहनु भएको छ, अहिले पनि माया गर्नुहुन्छ भन्ने आशा छ हामी सबैलाई, विश्वास पनि छ। अनि एकचोटि बुवा र छोराको रिलेसनको लागि चाहिँ यो फिल्म हेरिदिनु होला भन्ने अनुरोध गर्छु। त्यही हो, अरू के भन्नु।
अरुणाजी छोटो मिठो।
आज मुभी हेरिहाल्नु स्क्रिनमा होइन, सबैजनाले राम्रो फिडब्याक दिँदैछ अनि हामीलाई विश्वास छ कि तपाईँहरूले पनि राम्रो फिडब्याक दिन्छ भनेर। एकचोटि हेरिदिनुहोस्।
एकदमै खुसी लाग्यो, लाइक सिनियर आर्टिस्टहरूले एप्रिसिएट गरिदिनु भयो कामलाई। अनि सो त्यही भन्न चाहन्छु, हामीले गरेको मिहिनेत खेरो चाहिँ गएन रहेछ भन्ने चाहिँ हामीलाई फिल भयो। सो असार 13 गते भोलि तपाईँहरूको नजिकको सिनेमाघरमा आपा रिलिज हुन गइरहेछ, प्लिज हेरिदिनु।
अनमोलजी चाहिँ फर the first time तपाईँले दयाहाङ राईलाई आपा बनाउनु भएको छ, पिता बनाउनु भएको छ होइन स्क्रिनमा, र दयाहाङ राईको जति पनि फ्यानहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के मेन्टालिटी लिएर फिल्म हलमा आउनुहोस् भन्नुहुन्छ?
दयाहाङ राई यति लिमिटेड एक्टर होइन होला कि ऊ खालि केटीसँग मात्रै रोमान्स गर्दा रमाइलो देखिने। दयाहाङ राई यति साह्रो हो, बाँसको खम्बासँगै रोमान्स गरे पनि सायद त्यो रोमान्टिक लाग्छ होला। यसले गर्दाखेरि मलाई थाहा छ दयाहाङ राईको फ्यान्सहरू यस्तो अचम्मको फ्यान्सहरू हुनुहुन्छ। मैले यस्तो यस्तो अचम्मको फ्यान्स आज इनफ्याक्ट म कपाल काट्न गएको थिएँ अनि मलाई ठिकैको मात्रै कपाल काटिँदै थियो। जब एकजनाले आपा मुभीको त्यहाँनिर रेफरेन्स ल्याइदिँदाखेरि म त सर दयाहाङ राईको यति ठुलो फ्यान हो नि भनेर एक्स्ट्रा मसाज पनि गरिदिनु। सो दयाहाङ राईलाई जुनै पनि रोलमा मान्छेले रुचाउनु हुनेछ, डेफिनेटली यो रोल उहाँको लागि एउटा नयाँ नयाँ मतलब प्रकारले हामीले उहाँलाई प्रस्तुत गरिरहेछौँ। अनि त्यो नयाँपन पनि चाहिन्थ्यो जस्तो मलाई फिल लागिरहेको, उहाँको अर्को पक्ष कोट्याउन कोसिस गरिरहेछौँ। र डेफिनेटली दयाहाङ राईको फ्यान्सहरू, क्रेजी फ्यान्स, इजी फ्यान्स, भद्र फ्यान्स, नन भद्र फ्यान्स है, सबैजनालाई नै तपाईँहरूको निम्ति दयाहाङ राईको एउटा नयाँ प्रस्तुति आइरहेको छ। अनि यो प्रस्तुतिलाई तपाईँले भिन्न तरिकाले इन्जोय गर्नुहुन्छ भन्ने मलाई आशा छ।
Thank you so much.
Thank you so much.
आपा छ तपाईँलाई।
धन्यवाद।
Thank you.